ट्याक्टर चलाउन मेरो बुढाले सिकाउनु भयो। म यस्तै 13-14 वर्षमा बिहा गर्नुभयो। दिदीको केटाकेटी नभएर मलाई लिनुभयो। आइमाईले किन ट्याक्टर चलाउँछन्, लोग्ने मान्छेको चलाउनु हुन्न, राम्रो हुन्न भन्छन् मान्छेहरू, राम्रो मान्दैनन् आइमाई चलाएपछि। हामी 2 लाख जति दिएँ अनि ढिटो ढरेर लिएछौँ। दिनभरि चलाउने अनि साँझ आएर बेसरी शरीर दुख्छ। नै अब घरमै छ, अब जति सकेपछि त्यति चलाउँछौँ हामी भन्छौँ। अब सिप सिकेपछि राम्रो हुन्छ, आफ्नो हातमा सिप भएपछि राम्रो हुन्छ, अर्कोको त्यो गुलामी गर्नु जानुहुन्न भन्छु म त।
परम्परागत कृषि कर्ममा अभिन्न अङ्ग मानिएको हलो र गोरुलाई हिजो आज ट्र्याक्टरले विस्थापित गर्न थालेको छ। किसानहरूले बिस्तारै गोरु पाल्न छाडेको देखिन्छ। ट्र्याक्टरले खेतीबाली लगाउने, माटो धुल्याउने काममा निकै सजिलो बनाइदिएको छ। हाम्रो मानसिकतामा पुरुषले नै ट्र्याक्टर चलाउँछन् भन्ने झट्ट सोच आइहाल्छ। आज हामी तपाईहरूमाझ एक साहसी महिला ट्र्याक्टर चालकको बारेमा जानकारी दिन गइरहेका छौँ। कैलाली जिल्लाको टिकापुरकी 22 वर्षीय लालीदेवी चौधरीले 14 वर्षको कलिलो उमेरमै विवाह गरिन्।
म यस्तै 13-14 वर्षमा बिहा गर्नुभयो।
अहिले उनी 22 वर्षकी भएकी छिन्, तर उनका श्रीमान भने 45 वर्षका छन्। पहिलो श्रीमतीबाट सन्तान नभएपछि उनका श्रीमानले दोस्रो श्रीमतीको रूपमा आफूलाई विवाह गरेको लीलादेवी बताउँछिन्।
दिदीको केटाकेटी नभएर मलाई लिनुभयो।
19 वर्षको उमेर हुँदाखेरि नै ट्र्याक्टर चलाउन थालेको उनी बताउँछिन्। उनलाई ट्र्याक्टर चलाउन उनकै श्रीमानले सिकाएका रे।
ट्याक्टर चलाउन मेरो बुढाले सिकाउनु भयो।
सुरु सुरुमा ट्र्याक्टर चलाउँदा समाजका व्यक्तिहरूले यो त लोग्ने मान्छेले गर्ने कार्य हो, आइमाई भएर ट्र्याक्टर चलाउँदा नराम्रो हुन्छ भन्दथे।
आइमाईले किन ट्याक्टर चलाउँछन्, लोग्ने मान्छेको चलाउनु हुन्न, राम्रो हुन्न भन्छन् मान्छेहरू, राम्रो मान्दैनन् आइमाई चलाएपछि।
तर अहिले लालीदेवीमाथि हेर्ने तिनै समाजको नजर फरक भएको छ। अहिले उनको कार्यप्रति सबैले सम्मान व्यक्त गर्दछन्।
हामीलाई खुसी लाग्यो भन्छन्। जहाँ गएपछि सबै आशीर्वाद दिन्छन्, यति राम्रोसँग चलाओस्, अझै बढी प्रगति गरोस् भन्छन्।
सिजनमा दिनमा 10 देखि 12 हजारसम्म कमाइ हुने, तर अफ सिजनमा 1 रुपियाँ पनि कमाइ नहुने उनी बताउँछिन्।
10,000 जति कहिले काहीँ पुगिजान्छ, कुनै कुनै सिजनमा हुन्छ। अनि आजकल त साउन भदौमा त्यस्तै ट्याक्टर बस्छ, 1 रुपियाँ पनि कमाइ भएको छैन।
आफूले सिप सिकेर जानेको काम गरे अरूको गुलामी गर्नु नपर्ने र पैसा कमाउनकै लागि विदेशमा दुःख गर्न जानु नपर्ने उनी बताउँछिन्।
सिप सिकेपछि राम्रो हुन्छ, आफ्नो हातमा सिप भएपछि राम्रो हुन्छ, अर्कोको त्यो गुलामी गर्नु जानुहुन्न भन्छु म त।
गरे के पो हुन्न र, सिप सिकेर गरे आफूसँग क्षमता छ भनेदेखि पुरुषले सरह महिलाले पनि काम गर्न सक्ने ज्वलन्त उदाहरण बनेकी छिन् लालीदेवी चौधरी। दर्शकवृन्दहरू, लालीदेवी चौधरीसँग PNP मिडियाकर्मीले गरेको यो विशेष कुराकानी हेर्नुहोस्।
हजुरको शुभ नाम?
लाली देवी चौधरी।
लाली देवी चौधरी।
हजुर।
यो छोरी मान्छे भएर ट्र्याक्टर चलाउनु हुँदो रहेछ है। हुन त छोरी मान्छेहरूले ट्याक्सी, अरू विभिन्न सवारी साधनहरू, बाइकहरू चलाएको त हामीले देखेका छौँ, तर ट्र्याक्टर चलाएको चाहिँ पहिलोचोटि देखिरहेछु होइन। कसरी सिक्नुभयो यो ट्र्याक्टर चलाउन?
ट्याक्टर चलाउन मेरो बुढाले सिकाउनु भयो।
बुढाले सिकाउनु भयो।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
22 वर्षको।
22 वर्षको। अनि कति वर्षको उमेरमा बिहा गर्नुभयो?
म यस्तै 13-14 वर्षमा बिहा गर्नुभयो।
13-14 वर्षको उमेरमा बिहा गर्नुभयो?
हजुर।
13 वर्षको कलिलै उमेरमा बिहा गर्नुभयो है?
हजुर।
बच्चा बच्ची हुनुहुन्छ कि हुनुहुन्न?
एउटा छोरा छ, 11 वर्षको।
कति वर्षको? अनि जब तपाईँले विवाह गर्नुभयो, यो कति वर्षको उमेरमा यो ट्र्याक्टर चलाउन सिक्नुभयो?
मैले यहाँ आएर 19 वर्षमा।
19 वर्षदेखि अहिले निरन्तर ट्र्याक्टर चलाइरहनु भएको छ। सुरु सुरुमा सिक्दाखेरि अरू मान्छेहरूले, समाजले कुरा काट्ने भयो कि भएन?
बेसरी कुरा काट्ने।
के भन्नुहुन्थ्यो भन्नुहोस् त?
आइमाईले किन ट्याक्टर चलाउँछन्, लोग्ने मान्छेको चलाउनु हुन्न, राम्रो हुन्न भन्छन् मान्छेहरू, राम्रो मान्दैनन् आइमाई चलाएपछि अनेक थरी कुरा काट्छन्, ट्र्याक्टर चलाउने राम्रो होइन भन्छन्, राति बिराती अन्टै ट्र्याक्टर चलाउन गएपछि राम्रो मान्दैनन् भन्छन्, आइमाई एउटा मान्छे लोग्नेहरू धेरै हुन्छन् भनेर खिस्सी काट्ने गर्ने गर्छन्। अनि किन ट्र्याक्टर चलाउँछन्, घरमा मान्छे कोही छ कि छैन भन्छन्। म भन्छु मेरो घरमा कोही छैनन्, एउटा मेरो साना छोरा छ भन्छु, अनि मेरो बुढा म भन्दा एजेड छ भन्छु। मेरो घरमा ट्र्याक्टर चलाउने कोही छैनन्, त्यही भएर म बाध्यताको कारण चलाउन लाग्छु भन्छु ट्र्याक्टरमा।
जस्तो तपाईँको अमेल विवाह भएको रहेछ, 45 वर्षको हुनुहुन्छ तपाईँको हस्बेन्ड, तपाईँ 22 वर्षको हुनुहुन्छ। अनि जस्तो श्रीमानले चाहिँ ट्र्याक्टर चलाउन सक्नुहुन्न?
श्रीमानले चलाउँछन् ट्र्याक्टर पनि।
चलाउनुहुन्छ अहिले? अहिले चाहिँ श्रीमान श्रीमती नै मिलेर चलाउनुहुन्छ। दुईवटा छ ट्र्याक्टर?
दुईवटा थिए, एउटा ट्र्याक्टर बेचिदिएँ।
एउटा व्यक्ति। अहिले चाहिँ तपाईँले मात्रै चलाउनुहुन्छ। के गर्नुहुन्छ विशेष गरी ट्र्याक्टरले? खेत जोत्ने कामहरू अथवा ढुवानी गर्ने कामहरू के गर्नुहुन्छ?
सिजनकोमा आउँछ त ऊ खेत, हजुर, खेत जोत्न जान्छौँ, अनि ढुङ्गा फाल्न जान्छौँ, माटो फाल्छौँ, बालुवा फाल्छौँ, इँटा फाल्छौँ, गिट्टी फाल्छौँ, सब जसरी काम घरमा पाएपछि त्यस्तै गर्छौँ।
सिजन भएको बेलामा खेतमा यो निरन्तर 12 महिना काम भइरहेको छ?
नै हुँदैन, 12 महिना काम हुन्न।
कहिलेकाहीँ कुनै सिजनमा चाहिँ अफ सिजन पनि हुन्छ। जस्तो सिजन भएको बेलामा चाहिँ कतिसम्म कमाउनुहुन्छ महिनाको?
अब महिनाको राम्रो भएपछि बढी भइजान्छन्, अनि त्यस्तै भइजान्छन्, 15 जति हजार जति भइजान्छ महिनाको।
जम्मा 15,000 मात्रै हुन्छ? यत्रो दुःख गरेर ट्र्याक्टर चलाएर के घटाउनु भयो?
नाइ घटा छैन, कहिलेकाहीँ त त्यस्तै घरमा बस्छ, अब साउन भदौमा त एक रुपियाँ पनि कमाएको छैन, त्यस्तै बसेछ घरमा।
अनि यो ट्र्याक्टर चाहिँ कसले किनिदिनु भयो? तपाईँको आफ्नै ट्र्याक्टर हो?
हजुर।
के गरी किन्नुभयो? लोनमा लिनुभयो कि कति पर्छ यसको पैसा?
यसमा 16 लाख पर्छ, हामी लोनमा तानेछौँ ट्र्याक्टर।
लोनमा तान्नुभयो।
हजुर।
सुरुमा डाउन कति हाल्नुभयो, कति पैसा दिनुभयो?
यसलाई हामी 2 लाख जति दिएँ, अनि ढिटो ढरेर लिएछौँ।
जग्गा धितो राखेर बाँकी पैसा चाहिँ ब्याङ्कबाट फाइनेन्स गराउनु भयो। अहिलेसम्म कति पैसा तिरी भ्याउनु भयो?
यस ट्र्याक्टरको तिरिसकेछौँ, त्यस्तै अब तिर्न बाँकी होला 5 लाख जति होला तिर्न।
हजुर, 5 लाख जति तिर्न बाँकी छ। अब त्यति बेला त तपाईँले सिक्दै गर्दा त समाजले कुरा काट्ने गर्थ्यो होइन, लोग्ने मान्छेले गर्ने काम छोरी मान्छेले गर्न हुँदैन भन्नुहुन्थ्यो। अहिले त सिकिसक्नुभयो, चलाउनु भएको छ, कमाइ पनि रहनु भएको छ, तपाईँको परिवारहरू सबैजना खुसी पनि देखेँ मैले अघि है। अहिले चाहिँ समाजले कस्तो खालको धारणा राख्छ तपाईँप्रति?
मलाई राम्रो मान्छन्, आशीर्वाद दिन्छन्,
आशीर्वाद।
जो पनि चलाउँदैछन् यति हामीलाई खुसी लाग्यो भन्छन्। जहाँ गएपछि सबै आशीर्वाद दिन्छन्, यति राम्रोसँग चलाओस्, अझै बढी प्रगति गरोस् भन्छन्।
अब यो ट्र्याक्टर चलाउनु त एक हिसाबले फिजिकल काम पनि हो होइन, शारीरिक अलिकति कष्ट पनि हुन्छ। तपाईँ छोरी मान्छे भएको हुनाले कति दुःख हुन्छ, ज्यानहरू दुख्नेहरू हुन्छ कि हुँदैन?
दिनभरि चलाउने अनि साँझ आएर बेसरी शरीर दुख्छ।
शरीर दुख्छ।
हजुर।
अनि के श्रीमानले मालिस गरिदिनुहुन्छ क्या शरीर?
नाइ, गर्दैनन्, गर्दैनन्।
जस फिजिकल काम हो, गाह्रो हुन्छ होइन, शारीरिक काम हो, कष्ट हुन्छ। अब के निरन्तर म यो काम गर्न सक्छु जस्तो लाग्छ कि म अब पेसा परिवर्तन गर्छु जस्तो सोच्नु भएको छ?
नै, अब घरमै छ, अब जति सकेपछि त्यति चलाउँछौँ हामी भन्छौँ। अब आफ्नो घरको लागि लिएछौँ, कहिले काहीँ मान्छेहरू बोलापछि काम गर्न जान्छौँ, नभएपछि घरमै हुन्छ ट्र्याक्टर।
त्यस आफ्नो शरीरले सकेसम्म म ट्र्याक्टरै चलाउँछु भन्ने सोच छ तपाईँको?
हजुर।
ओके। अब अझै यसको त ऋण पनि तिर्न बाँकी नै छ, त्यसकारण पनि चलाउनु पर्ने त बाध्यता पनि छ होइन, ऋण नतिरुन्जेलसँग त। अब एउटा छ नि अहिलेको नेपाली समाजको परिपाटी कस्तो छ भने यहीँ देशमै 15-20 हजार तपाईँले कमाइरहनु भएको छ यति दुःख गरेर, त्यसमाथि पनि छोरी मान्छे भएर। तर अधिकांश व्यक्तिहरू, अधिकांश युवाहरू चाहिँ विदेश जाने परिपाटी छ 15, 20, 25 हजार रुपियाँ तलबको लागि। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म अब के भन्नु उहाँहरूलाई, अब म त आफ्नो आफ्नो घरको ट्र्याक्टर हो, आफै चलाउँछु। महिनाको 15,000 जति हुन्छ, कहिले त एक रुपियाँ पनि कमाइ हुन्न। अब म उनीहरूलाई के भन्नु र, अब मेरो भनाइ के छ त? अब म त भन्छु जति सकेपछि नेपालैमा कमाओस् भन्छु, म त अन्तै नजानुस् भन्छु, दुःख खान किन जानु अर्कोको गाउँमा, विदेश या कतै इन्डिया सिन्डिया दुःख हुन्छ, हो कि नै?
जस्तो दुःख गर्न सक्यो भने आफ्नै देशमा पनि होइन 15-20 हजार रुपियाँ कमाउनको लागि गाह्रो छैन, सिप सिक्यो भने भन्न चाहनुहुन्छ।
त्यही सिप सिकेपछि बरु आफ्नै नेपालमा कमाऊ, जोसुकै होस्, यहीँ राम्रोसँग गर्नु, राम्रोसँग खानु, त्यही म त भन्न चाहन्छु। बरु अन्तै नजानु, दुःख खान्न भन्छु।
अनि छोरा चाहिँ कत्रो हुनुभयो, कति क्लासमा पढ्नुहुन्छ?
मेरो छोरा बोर्डिङ स्कुलमा, आर्मी स्कुलमा 5मा पढ्छ।
5मा पढ्नुहुन्छ भनेपछि ठुलै भइसक्नु भएछ छोरा पनि।
त्यही त भन्छु, 11 वर्ष भएको मेरो छोराको।
11 वर्ष, तपाईँ 22 वर्ष, छोरा कसरी? यो त सम्भव भएन नि त। 11 वर्षकै उमेरमा तपाईँले छोरा पाउनुभयो त?
पाएँ त 13-14 वर्षमा त बिहा गरेँ भने त।
13-14 वर्षमा बिहा गर्नुभयो, तपाईँ 22 वर्ष हुनुभएपछि छोरा 11 वर्ष कसरी भयो त? कि विवाहभन्दा अगाडि नै छोरा पाउनुभयो
नाइ, त्यो भएन।
कि तपाईँले आफ्नो उमेर चाहिँ घटाउनु भयो त?
नाइ, उमेर घटा छैन साँच्चै।
साँच्चै? ओके, ल ठिकै छ, जे भए पनि त्यो तपाईँको व्यक्तिगत कुरा हो है। अब अहिले के छ, श्रीमानले के कस्तो गर्नुहुन्छ? श्रीमानले माया गर्नुहुन्छ कि हुँदैन? तपाईँ यति दुःख गर्नुभएको छ, देख्नुहुन्छ उहाँले तपाईँको के भन्छ यस्तो कष्ट देख्नुहुन्छ?
दुईवटा छौँ हामी, मेरो एउटा दिदी छ अनि म छु।
भन्नाले तपाईँमाथि अर्को सौदा पनि हुनुहुन्छ?
त्यही त्यो दिदीको केटाकेटी नभएर मलाई लिनुभयो।
तपाईँको आफ्नै दिदी हो कि?
नाइ, आफ्नै दिदी होइन।
ए, तपाईँमाथि अर्को एकजना के भन्छ दिदी पनि हुनुहुन्छ भनेपछि अब अहिले त तपाईँ यति दुःख गरिरहनु भएको छ, तपाईँलाई चाहिँ धेरै माया गर्नुहुन्छ क्या?
नाइ, दुवैजनालाई माया गर्छन्।
अनि कसरी भयो त यो विवाह सम्भव? तपाईँ के भागेर आउनुभयो कि होइन, अर्को दिदी हुँदा हुँदै पनि फेरि आउनुभएछ, कसरी तपाईँको विवाह चाहिँ संयोग कसरी जुट्यो?
यिनीहरूको केटाकेटी हुन लाग्थेन, त्यही भएर मेरो घर गएँ अनि आमा बुवासँग मागेँ, दिदी भिनाजूसँग मागेँ अनि मेरो घरको मान्छे दिदी अनि म आइगएँ यहाँ।
खुरु खुरु केही नभनिकन आउनुभयो?
नाइ भने, राम्रो नमानेपछि दुःख भएपछि म घरमै आइजान्छु, सौता मुरै जान्न मैले भने। अनि ल ल जा भने। राम्रो नमानेपछि आफ्नै घरमा लान्छु छोरीलाई, एक कट्ठा जग्गा दिन्छु माइती घरको पनि भने, त्यही भएर आएन त म आउने थिएन।
एक कट्ठा जग्गा पनि दिन्छु भनेपछि आशाले आउनुभयो। 13 वर्षको उमेरमा आउनुभयो। कति कक्षा पढ्दै हुनुहुन्थ्यो त्यो विवाह गर्ने उमेरमा?
म 8 क्लासबाट छाडेँ।
8 क्लास पढ्दा पढ्दै आउनुभयो। तपाईँमाथि एकजना दिदी पनि हुनुहुन्छ भन्नुभयो, दिदीको सन्तान पनि हुनुहुन्न। तपाईँको सन्तानलाई दिदीले कतिको माया गर्नुहुन्छ अनि तपाईँलाई कतिको माया गर्नुहुन्छ, व्यवहार कस्तो गर्नुहुन्छ?
मेरो मभन्दा त बढी मेरो छोरालाई राम्रो मान्छ मेरो दिदी।
तपाईँलाई चाहिँ राम्रो मान्नुहुन्न?
ठिकै ठिकै मान्छन्, बढी मान्दैनन्, ठिकै ठिकै मिलेर बस्छौँ।
झगडा हुन्छ कि हुँदैन कहिलेकाहीँ?
कहिले काहीँ त भइजान्छ, त्यो सौटा भएपछि त भइजान्छ नि, त्यो भन्छन् भाँडा भाँडा ठोकिजान्छ त। हामी त दिदी बहिनी हौँ, कहिले काहीँ त भइजान्छ झगडा त।
भाँडा भाँडा एकै ठाउँमा राख्यो भने पनि ठोकिन्छ, आवाज आउँछ है। दुईजना सौता भएपछि अभियसली झगडा हुन्छ, तर झगडा गर्नुहुन्न, मिलेर बस्नुपर्छ होइन?
जति गरेर मिलेर बसेछौँ अझैसम्म, त्यही टक्कैमा छु, न त छुट्टै छुट्टै भइजान्छ त।
जस्तो तपाईँको दिदी र तपाईँ बिच कहिलेकाहीँ झगडा हुन्छ भन्नुभयो होइन, भाँडा भाँडा ठोकिन्छ, आवाज आउँछ भने जस्तै झगडा हुँदा चाहिँ श्रीमानले कसलाई सपोर्ट बेसी गर्नुहुन्छ?
दुवैजनालाई गर्छ, झगडा नगर्नु मिलेर बस्नु भन्छन्, झगडा गरेपछि घरको बदनाम जान्छ, इज्जत जान्छ भन्छन्, राम्रोसँग बस्नु, राम्रोसँग मिलेर बस्नु भन्छ।
श्रीमानले त राम्रोसँग मिलेर बस्नु भन्नुहुन्छ कि दुवैजना मिलेर श्रीमानलाई नै पिट्नुहुन्छ?
नाइ, कुट्दैन, श्रीमानलाई कुट्दैनौँ हामी।
अनि तपाईँको जस्तो प्रपर्टी चाहिँ कति छ, जग्गा जमिन कति छ?
छैन, हाम्रो जग्गा 5 कट्ठा मात्रै छ। अनि त्यो यो जग्गा पनि हाम्रो सासूको नाममा छ, सासूको नाममा छ, हाम्रो बुढाको नाममा आएको छैन। 5 कट्ठा मात्रै छ मेरो बुढाको नाममा, अरू जग्गा छैन।
बुढाको नाममा चाहिँ 5 कट्ठा छ, त्यति नै छ सम्पत्तिको नाममा। अहिले घर बनाउनु भएको छ, त्यो घर भएको जमिनहरू पनि तपाईँकै नाममा छ कि के?
छैन, हाम्रो सासूको नामको जग्गा हो।
अनि यो ट्र्याक्टर चलाउँदाखेरि होइन, जस्तो जग्गाहरू के भन्छ, जग्गा जमिनको काममा जाँदाखेरि कतिसम्म जोत्नुहुन्छ तपाईँले दिनमा?
दिनमा त्यस्तै भइजान्छन्, 5 बिघा जति दिनका जोतिहाल्छौँ।
अनि 1 बिघा जोतेको जति चाहिँ कति कमाउनुहुन्छ तपाईँले?
बिघाको 2000 रुपियाँ लिन्छौँ।
बिघाको 2000 भनेपछि सिजनमा केही नभए पनि दिनको 10,000 कमाउन सक्नुहुन्छ?
त्यस्तै 5, 6, 10,000 जति कहिले काहीँ पुगिजान्छ।
पुगिजान्छ, तर हरेक सिजन हुँदैन त्यो, कुनै कुनै सिजन मात्रै होइन?
कुनै कुनै सिजनमा हुन्छ। अनि आजकल त साउन भदौमा त्यस्तै ट्र्याक्टर बस्छ, 1 रुपियाँ पनि कमाइ भएको छैन।
वर्षा भएपछि चाहिँ 1 रुपियाँ पनि कमाउनु भएको छैन। अब यो सामान पनि बोक्नुहुन्छ तपाईँ होइन, ढुवानीको काम पनि गर्नुहुन्छ। ट्र्याक्टर यो खेतमा जोत्न सजिलो हुन्छ कि सामान बोकेर चाहिँ तपाईँ जाँदाखेरि सजिलो हुन्छ? कुन चाहिँ काम सजिलो लाग्छ हजुरलाई?
मलाई त्यो खेत जोत्दाखेरि राम्रो लाग्छ मलाई।
खेत जोत्दा चाहिँ राम्रो लाग्छ, किन, के कारण होला, विशेष छ कारण?
विशेष छ कारण त्यो खेत जोत्दाखेरि त्यो मान्छेहरू हुँदैनन् बाटोमा, यो खेतमा कोही हुँदैनन्, एकदम राम्रोसँग जोत्नुपर्छ खेत। अनि त्यो दायाँ बायाँ पनि त्यस्तै जोते सक्नुहुन्छ, खेतमा त कोही मान्छे छैनन्। अनि त्यो अलि यहाँ मान्छे आएपछि त्यो दबाउने पनि हुन्छ त, त्यो ढुवानी गर्दा।
खेतमा चाहिँ तपाईँ एक्सिलेटर दबाएर फुल स्पिडमा कुद्न सक्नुहुन्छ, यहाँ चाहिँ भिडभाड मान्छे भएको कारणले स्पिड चलाउन कति स्पिडसँग जान्छ यो ट्र्याक्टर?
यसले जति सकेपछि त्यति आफ्नो आफ्नो इच्छा, 14-15
14-15 किलोमिटर पर आवरमा जान्छ, त्योभन्दा बेसी जाँदैन?
जान्छ।
कतिसम्म जान्छ होला? तपाईँले म्याक्सिमम् कतिसम्म कुदाउनु भएको छ?
म त्यस्तै 20 म सकिजान्छु कुदाउन।
20सम्म। अनि स्कुटी पनि चलाउनुहुन्छ, स्कुटी चाहिँ कति स्पिडसँग चलाउनु भएको छ?
स्कुटी फुल स्पिडमा चलाइदिन्छु।
स्कुटी फुल स्पिडमा चलाइदिनुहुन्छ, एक्सिडेन्ट हुन्छ भने डर लाग्दैन स्कुटी चाहिँ?
कन्ट्रोल गरेपछि कहाँ डर लाग्दैन मलाई। ट्र्याक्टर चलाउन पनि डर लाग्दैन त, स्कुटी त सिम्पलै हो।
ठिक छ, आजको दिनमा प्रगति गर्दै हुनुहुन्छ है, तपाईँलाई देखेर देश विदेशबाट धेरै मान्छेहरूले हेर्नु भएको छ, धेरै मान्छेले राम्रो मान्नु भएको छ, देशमै बसेर पनि यस्तो काम गर्न सकिन्छ भनेर एउटा उदाहरणीय काम भएको छ होइन। हाम्रो दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ, जस्तो तपाईँलाई हेरिरहने मान्छेहरूलाई होइन, अहिले त धेरै मान्छेहरूले बिस्तारै चिन्न थाल्नु भएको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, मेरो जति इन्टरभ्यू देख्छन् मान्छे लाइक गरिदिनु भन्न चाहन्छु म।
लाइक गरिदिनु भन्न चाहन्छ।
हजुर, अब म के भन्नु त।
लाइक गर्यो भने के हुन्छ? जस यस्तै गरी तपाईँहरू पनि सिप सिक्नु होला भनेर भन्न चाहनुहुन्न?
चाहन्छु। म त भन्छु दिदी बहिनीहरूलाई घरको काम बढी नगर्नु, आफ्नो खुट्टामा उभिनु, राम्रोसँग गर्नु काम। म त भन्न चाहन्छु दिदी बहिनीहरूलाई। अझै त अटो रिक्सा चलाउँछन्, मोटरसाइकल चलाउँछन्, म त अब ट्र्याक्टर चलाउँछु, अर्को मान्छे पनि त कार चलाउँछन्। अब भन्न चाहन्छु सिप सिकेपछि राम्रो हुन्छ, आफ्नो हातमा सिप भएपछि राम्रो हुन्छ, अर्कोको त्यो गुलामी गर्नु जानुहुन्न भन्छु म त।
जस आफ्नो सिप भयो भने अरूको गुलामी गर्नु पर्दैन। ठिक छ, ट्र्याक्टर बाहेक अरू केही चलाउनुहुन्छ? बाइक के भन्छ, अटो रिक्सा भन्नुभयो, ट्याक्सी भन्नुभयो, के अरू चलाउनुहुन्छ कि नै?
म बाइक चलाउँछु, स्कुटी चलाउँछु।
स्कुटी चलाउनुहुन्छ, अरू केही सिक्नु भएको छैन।
हजुर।
अनि अर्को अचम्मको कुरा, ट्र्याक्टरको लाइसेन्स पनि छ अरे तपाईँसँग होइन?
हजुर, छ लाइसेन्स।
कति भयो लाइसेन्स निकाल्नु भएको?
1 वर्ष भयो।
1 वर्ष भयो। कहिले त तपाईँलाई ट्राफिकले के भन्छ, तपाईँसँग लाइसेन्स माग्दाखेरि ट्राफिक नै छक्क पऱ्यो भन्ने कुरा पनि आयो हो?
छक्क पर्छन् मलाई ट्र्याक्टर चलाउँदाखेरि एकछिन।
के भएको थियो? तपाईँ एकचोटि नेपालगञ्ज जाँदाखेरि एउटा रमाइलो घटना भएको थियो अरे, त्यो सुनाइदिनु न एकचोटि।
त्यही काठमाडौँ जान लाग्थेँ, काठमाडौँ नै नेपालगञ्ज जान लाग्थेँ हामी जाली लिन बुढाबुढी। अनि बाटोमा 3-4 ठाउँमा ट्राफिकहरूले रोके, अनि खै खै लाइसेन्स हेरौँ भने, अनि लाइसेन्स निकालेर दिएँ। अनि कसरी ट्र्याक्टर चलाउनु सिक्यो भने नानी, अनि मैले भने 4-5 वर्ष भयो ट्र्याक्टर चलाउन, अनि कति वर्ष भयो लाइसेन्स निकालेको, मैले भने 1 वर्ष भयो भने। अनि मेरो छेउमा मेरो बुढा बस्नुभएको थियो, अनि तपाईँको यो को भने बुवा हो कि के भने, अनि मैले भने बुवा होइनन् मेरो श्रीमान हुन् भने। अनि कहाँ जाला छौ भने, अनि ट्राफिकहरू भने, अनि हामी भने नेपालगञ्ज जाला छौँ, जाली लिन जाला छौँ भने। अनि राम्रोसँग चलाउनु आशीर्वाद दिए, यसरी प्रगति गर्नु भने।
यस, सबैले आशीर्वाद दिनुभएको छ, सबैको आशीर्वाद लागोस् तपाईँमाथि होइन। तपाईँले अझै प्रगति गर्दै जानुहोस्, तपाईँको प्रगति हामी अझै धेरै देख्न चाहौँ। तपाईँलाई समयको लागि अनि यो मिठो संवादको लागि धन्यवाद।
हजुर।